तर्फबाट पनि। र यहाँ आजको यो कार्यक्रममा मैले यो जुन मौका पाएको छु त्यो वास्तवमा धेरै नै सुनौलो मौका र सुनौलो अवसर पनि हो। किनभने जुन विद्यार्थीलाई मैले welcome गरेको थिएँ त्यही विद्यार्थीलाई मैले यही मञ्चबाट आज ग्रेजुएट गर्न पाइरहेको छु र गाएको पनि छु। र अबका आउने दिनमा म त के भन्न चाहन्छु भने यो हिम्स कलेज अब त्रिभुवन विश्वविद्यालयको कार्यक्रम हो। यो हिम्स कलेजले यी भाइ बहिनीहरूलाई कसरी त्योभन्दा माथिल्लो डिग्री यही हिम्स कलेजबाट पाओस्, तर समयको पाबन्दीले गर्दा अलिकता अप्ठ्यारो देखिएको छ, त्यो तुरन्तै गर्न सकिने पनि कुरा थोरै बेलामा सोचेको भए चाहिँ एमबिएस थिएन विश्वविद्यालयबाट ल्याउन सकिन्थ्यो। तर जे होस्, अहिलेसम्म जे देखाएको छु र भाइ बहिनीहरूको जुन यो प्रगति हेरेर जुन कुरो मैले त्यतिखेर 2078 सालमा भनेको थियो त्यो कुरो यहाँ पुरा भएको महसुस भएको छ। अज्ञानताबाट अन्धकार हटाउन सक्यो भने हामीले भगवानको अनुभव गर्न सक्छौँ, तर त्यो अनुभव यहाँ धेरै नभए बहुतै मात्रामा चाहिँ फिलिङ भइरहेको छ। अब आउने दिनमा यो हिम्स कलेजमा तपाईँहरू कुन ड्रिम लिएर यहाँ आउनुभएको थियो, कुन सपना बोकेर आउनुभएको थियो, त्यो सपना कतिको पुरा गर्नुभयो, त्यो तपाईँहरूले आफ्नो अन्तर्निहित अन्तरात्मामा फिलिङ गर्नुहोस्, अनुभव गर्नुहोस्। किनभने ज्ञानले एक्सपेरिमेन्ट गर्छ, अध्यात्मले एक्सपेरियन्स गराउँछ। त्यो एक्सपेरियन्स गर्ने क्षमता अब तपाईँहरूकै सँग छ, तपाईँहरू गर्न सक्नुहुन्छ, यो मेरो विश्वास पनि हो। ड्रिम हेर्नु, ड्रिम, DREM, dream. अब त्यही ड्रिम वर्डमा सबै थोक छ, तर त्यही ड्रिम वर्डको जुन अलग अलग अल्फाबेट छ, तपाईँहरू कतिको यो 4 वर्षमा पुरा गर्नुभएको छ त्यो तपाईँहरूसँगै छ। मैले भन्नुपर्ने कुरा पनि छैन र प्रिन्सिपल अथवा गुरुवर्गले पनि भन्न सक्नुहुन्न, यो स्वयं आफैले आर्जन गरेको चिज हो। डी डिसिप्लिन, तपाईँहरू कतिका डिसिप्लिन मेन्टेन गर्नुभएको छ यो 4 वर्षमा? Are responsibility, कति जिम्मेवारी वहन गर्नुभएको छ आफ्नो करिकुलम अथवा जुन जिम्मेवारी यहाँका सरहरूले तपाईँहरूलाई दिएको थियो त्यो जिम्मेवारी नियमपूर्वक अनुशासनमा बसेर गर्नुभएको छ कि छैन? ई एजुकेसन, शिक्षा, शिक्षा त हासिल गर्नै पर्छ। ए एक्सन, कार्य कसरी गर्नुभयो? र एम मेन्टालिटी, कस्तो सोच लिएर तपाईँहरू गर्नुभएको छ, त्यहीको परिणाम तपाईँहरू आज यहाँसम्म आइपुग्नु भएको छ। यो ड्रिमलाई टर्न गर्न होइन, यो ड्रिमलाई ट्रान्सफर्म गर्नको लागि, रियलमा ट्रान्सफर गर्नको लागि यो ड्रिममा भएको अल्फाबेटको अक्षर अक्षर पालन गर्नुभयो भने धेरै समय पनि लाग्दैन र थोरै समयमा लाग्छ, धेरै गरिसके जस्तो फिलिङ हुन्छ। अध्यात्म भनेको यही हो, हामी बुझ्न मात्रै सकिरहेको छैनौँ। यहाँ बोर्डमा कोरेको के छ सबै हेर्नु त, यो प्रकृतिको चिज हो। प्रकृति भने गड भनेको नै प्रकृति हो, हामीले बुझ्न मात्रै सकेका छैनौँ। नेचर नै गड हो। किन यो यहाँ यो वालमा त्यही कुरा किन कोरिएको छ त? धेरै कुरा त्यहाँबाट रिप्रेजेन्ट भइरहेको छ, रिफ्लेक्सन भइरहेको छ, प्रतिबिम्ब आइरहेको छ। त्यो प्रतिबिम्बलाई हामीले बुझ्न सक्यौँ भने हामीले संसारलाई बुझ्न सक्छौँ। तसर्थ यो मानेमा यो लगभग लगभग यो सगरमाथासँग मैले जुटेको 2 डेकेड हुन लाग्यो, 20 वर्ष, ठ्याक्कै 20 वर्ष हुन लाग्यो। यही ठाउँ हो जहाँ सानो यो माथि ट्रस्ट राखेर टाढा थियो, त्यही टाढामा हामी मिटिङ गरेर यो +2 सगरमाथाको सुरुवात गरेको थियो साइन्सको, अरू अरू एजुकेसनको पनि म्यानेजमेन्टको पनि तिनटै फ्याकल्टी एकैचोटि हामीले सुरु गरेका थियौँ, सरले सुरुमा राख्नु भएको थियो यो कुराहरू, त्यो थोरै मैले दोहोऱ्याउन खोजेको छु। तर यो 20 वर्षमा यो सगरमाथा, तर त्यतिखेर नै हामीले एउटा ग्रुपमै यो सिराहा जिल्लाको एउटा कसरी यो मिर्चिया एजुकेसनको हब बन्छ, त्यसको लागि के के गर्नुपर्ने हुन्छ यथावत त्यो कुराहरूको सपना हामी त्यतिखेरै ड्रिमको रूपमा लिएका थियौँ। पाइलो ड्रिम भनौँ, त्यो हिसाबमा हामीले लिएका थियौँ। तर त्यो सपना अहिले बिस्तारै बिस्तारै अब प्लस टूबाट ब्याचलरमा गयो, ब्याचलरबाट मास्टरमा पनि जाने नै छ भन्ने विश्वास लिएका छौँ र शुभकामना पनि दिन चाहन्छौँ यो इन्स्टिट्युसनलाई। अब यो सगरमाथा अब सेटभन्दा पनि गाह्रो छ, सगरमाथा ग्रुपै भन्नु पर्यो। सेटभित्र त यो एलिमेन्टमा भएको सबै गुण हुनुपर्छ, त्यो त छैन। सगरमाथा ग्रुपभित्र यो हिम्स कलेज, तर हामीले केन्द्रमा कुरा गर्दा पनि हामी सगरमाथै कलेज भनिदिन्छौँ, हिम्स नभनिकन। तर रियलमा हिम्स त त्रिभुवन विश्वविद्यालयको हो। तर हामीले चिन्ने के गरेका छौँ, जहाँ पनि तिमीहरूले पनि जहाँ दिन जाँदा हिम्स नभनेर सगरमाथाको विद्यार्थी भन्छ। यो लोगो सगरमाथाको आफ्नै पहिचान छ र यी पहिचानलाई यहाँसम्म ल्याउने प्रबुद्ध वर्ग हाम्रा यही हुनुहुन्छ मातापिताको गुरुको रूपमा। पुनः हामी उहाँलाई नमन गर्न चाहन्छौँ। अब हाम्रा पूर्व वक्ता सरहरूले, अब सञ्जय भाइ, हाम्रा Dharanidhar sir, Rajeshwar sir, Pradeep sir आफै धेरै कुरा यहाँ राखिसक्नु भएको छ। समय पनि धेरै भइसकेको छ। त्यस कारणले अब छोटै समयमा, एकदम सानो समयमा धेरै कुरा नभनिकन अब मैले थोरै के भन्न चाहन्छु भने यो भाइ बहिनीहरूलाई जुन अब यहाँबाट बिदाई 2P भन्छौँ हामी, प्लिजर र पेन दुइटै कुरा छ। तर वास्तवमा यो कार्यक्रम छुट्याएर राख्दा नै सजिलो हुन्थ्यो, सिङ्गल सिङ्गल पी राख्दा सजिलो हुन्थ्यो। त्यो पी प्लस पी 2Pमा धेरै गाह्रो भइरहेको छ। अब एक ठाउँमा हामी स्वागत गरिरहेछौँ, अर्कोलाई बिदाई। तर वास्तवमा त्यो बिदाई यहाँबाट छोडेर होइन, हामी यस्तो मायाको चिनो दिएर पठाउँछौँ। सधैँ सधैँ यो सम्झिरहने कुरा यो प्लेटफर्मबाट, यो ड्यासबाट, यो मञ्चबाट जुन सरहरूले भन्नुभएको छ त्यसलाई मनन गर्दै तपाईँहरू बिदाई हुनुहोला, न कि आत्मरूपले, आत्मिकताको रूपले हामीबाट बाहिर जानुभएको छैन, त्यही रिङको भित्र हुनुहुन्छ, होइन, आत्मिकताको फिल्डभित्रै हुनुहुन्छ, बाहिर जानु पर्ने आवश्यकता पनि छैन। जब हामी यो पृथ्वीमा आयौँ त्यो बेलाको क्षणलाई सम्झिनुहोस् र अहिले यो क्षण, यो सबै यो जति छ नि यो हामीले गरेको क्रियाकलाप होइन, हामी इन्जोयमेन्टको लागि गरेका छौँ, मनोरञ्जनको लागि गरेका छौँ। तर भन्नै पर्ने कुरा के छ भने हामी प्रकृतिले दिएको जुन कुरो छ नि त्यसको ठ्याक्कै अपोजिट गरिरहेछौँ। अब कुरो त अब सानो छ, बुझ्न मात्रै गाह्रो छ। जस्तो हामी जन्मिने बेलामा आमाको गर्भबाट जतिखेर जन्मियौँ, चिच्याएर जन्मियौँ, रुँदै कराउँदै यो भवसागरमा आइपुग्यौँ। Welcome, प्रकृतिले त वेलकमै गरायो, रुलाएर भए पनि हँसाएर भए पनि welcome गरायो। प्रकृतिको तरिका त्यो हो। जाने बेलामा मान्छे जब यो पृथ्वीबाट फेरि बाहिर निस्किन्छ, आफ्नो विश्राम लिन खोज्छ, आत्मीयता यहीँ छोडेर बाहिर जान खोज्छ, त्यो बेलामा चुपचाप शान्त भएर बिदा हुन्छ। प्रकृतिको लीला त यही हो नि त। जन्म र मरण, मर्ने बेलासम्मको यो जुन क्षण छ, यो पिरियडमा हामीले जे जति गर्छौँ, यो भवसागरमा जे जति गर्छौँ त्यो स्मरण युक्त हुनुपर्छ। हामीले त्यो हिसाबले मेन्टालिटी डेभलप गर्नुपर्छ र जहिले पनि त्यही सोचमा हिँड्ने बानी बसाल्नुपर्छ। त्यस्तै अब म के सन्देश दिन चाहन्छु तपाईँहरूलाई भने, अब बिबिए सकाएर तपाईँहरू एमबिएस अथवा आफ्नो जीविकोपार्जनको लागि लोकसेवा अन्य कुनै अरू क्षेत्रमा कोसिस गर्नुहोस् र त्यसको लागि पनि तपाईँहरू रोज्नुहोस्, स्मार्ट हुनुहोस्। यो ड्रेस राम्रो लगाएर स्मार्ट भइँदैन। ड्रेस क्षणिक हो, भौतिक हो। स्मार्ट बन्नुहोस्। स्मार्ट वर्डमा पनि धेरै कुरो लुकेको छ। अब्जेक्टिभ पहिला क्लियर गर्नुहोस्। अब्जेक्टिभ तपाईँहरूको स्मार्ट भयो भने लाइफमा कहिल्यै फेल हुनुहुन्न, सधैँ सफल हुनुहुन्छ तपाईँहरू, यसमा कुनै शङ्का छैन। स्मार्ट, SMART, सजिलो वर्ड छ स्मार्ट। सम्झिराख्नुहोस्, यो लाइफमा तपाईँहरूलाई यो खुड्किला पार गर्दै जाँदा धेरै ठाउँमा काम लाग्छ। त्यसैले अब्जेक्टिभ जुन छ नि विद्यार्थीको, अथवा के अब्जेक्टिभ लिएर, के उद्देश्य लिएर, के गोल लिएर अब जानुहुन्छ तपाईँहरू। एस स्पेसिफिक, तपाईँहरूको अब्जेक्टिभ पूर्णतया विशिष्ट हुनु पर्यो, अरूभन्दा फरक हुनु पर्यो, अनि मात्रै यो सगरमाथा र हिम्स कलेजको पहिचान हुन्छ। त्यसैले अब्जेक्टिभ स्पेसिफिक हुनुपर्छ र लिएको objective measurable, smart, SM, measurable हुनु पर्यो, मापन योग्य हुनुपर्छ। हामी के गर्न खोजेको छौँ त्यसलाई हामी मेजर गर्न सक्छौँ या सक्दैनौँ, त्यो हिसाबको अब्जेक्टिभ लिएर हामीले हिँड्नुपर्ने हो। R SMA A achievable, हामीले जुन अब्जेक्टिभ लिएको छौँ त्यसबाट केही प्राप्त गर्न सक्छौँ या सक्दैनौँ, कतिसम्म गर्न सक्छौँ, त्यो पनि त्यो ब्रेनमा फ्रेमवर्क बनाउनुपर्छ। फोर्थ इयरमा बिबिएस पढ्ने भाइ बहिनीहरूले पनि रिसर्च पेपर पढायो होला, त्यसमा कतिको यो कुरामा ध्यान दिनुभएको छ, गुरुहरूले कतिको सिकाउनु भएको छ, त्यो मनन गर्नुहोला। अब R smart, R reasonable, reasonable छ कि छैन हामीले लिएको अब्जेक्टिभ, समय सापेक्ष छ कि छैन, अहिले युगको अनुसार कुन कुरोको डिमान्ड छ, के चाहिएको छ, पब्लिकको चाहना के छ, समाजको चाहना के छ, कुनै इन्स्टिट्युसनको चाहना के छ, त्यस्तो हुनु पर्यो। टी टाइम बाउन्ड, यो त एकदम सबभन्दा महत्त्वपूर्ण कुरो हो। टाइम बाउन्ड, टाइमको एउटा लिमिट मान्नुहोस्। जस्तो भर्ना हुने बेलामा फर्स्ट इयरमा भर्ना हुनु 4 वर्षमा सक्यो नि, यो शैक्षिक सत्र सक्यो, टाइम बाउन्ड क्लियर छ। तपाईँहरूले पनि अब्जेक्टिभमा त्यो टाइम बाउन्ड, यति वर्षभित्र म यो लेभलको सेक्सन अफिसर बन्छु अथवा मास्टर गरेर प्रोफेसर बन्छु अथवा रिसर्च थर्ड नै मार्छु, त्यो एउटा लिनै पर्छ। यति गरेपछि बल्ल यो आनन्दभन्दा त्यो जीवनको, त्यतिखेरको जीवनको आनन्द फरक हुन्छ। अहिले त सबै जे जति इन्जोय गर्यो प्यारेन्ट्स आमा बुवाको लगानीबाट गर्यो, आफ्नो लगानी त केही छैन अहिलेसम्म। अब आफ्नो लगानी सुरु गर्नुहोस् तपाईँहरूले, किनभने भगवान्ले जुन यो दिएको छ नि यो शरीर खान र सुत्नलाई मात्रै दिएको होइन। यो जुन शरीर छ अमूल्य शरीर, यो खान र सुत्नलाई मात्रै दिएको होइन कि दिएको हो? त्यो खान र सुत्नलाई मात्रै दिएको हो होइन। खान र सुत्न त जनावरले पनि जानेको छ, हामी त मानव हो। त्यसैले मानवको लागि मात्रै खान र सुत्ने यो शरीर भगवान्ले दिनुभएको छैन, यसको पनि केही अर्थ छ। त्यसैले सुत्नु र खानु भनेको पशुको पाशविक गुणभित्र पर्छ र यी जनावरको गुणभन्दा माथि उठ्न सक्यो भने त्यही नै विवेक हो भन्छ। विवेक भनेको त्यही हो, जनावरको गुणभन्दा माथि उठ्न सक्नु भनेको विवेक हो। त्यसैले हामी त मानिसलाई त विवेकशील प्राणी भन्छ नि त, त्यही कारणले मानिसलाई विवेकशील प्राणी भनेको हो। तर हामी कुन अर्थमा, कुन सेन्समा कसरी युज गर्छौँ त्यो कुरा यति नै आवश्यक छ। त्यस्तै यहाँ अर्को बडा रोमाञ्चित कुरो सुन्न पायो हाम्रो प्रदीप सरबाट। उहाँले इनर्जीको ट्रान्सफर्मेसन गरे जस्तै आफ्नो सत्ताको ट्रान्सफर्मेसन गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ पार्सियल रूपमा। अब आफ्नो छोरा प्रवेशलाई जिम्मेवारीतर्फ उन्मुख गराउँदै हुनुहुन्छ। यहाँ मासबाट नै उहाँले भनिसक्नु भएको छ। त्यसैले बाबुलाई पुनः पुनः फेरि मैले शुभकामना पनि दिन चाहे र आगामी दिनमा अझै पनि यो संस्था प्रगति होस् त्यो पनि कामना गर्न चाहन्छु। र यतिकै भन्दै जाँदा लाइफमा धेरै नै सङ्घर्ष हुन्छ। त्यो जीवनको हरेक पल बाँचुन जेलसम्म मान्छेलाई कहिले फुर्सद हुँदैन। विज्ञानले अहिले थोरै म अब लास्टमा त थोरै एक दुईवटा कुरा राख्न चाहन्छु। विज्ञानले त धेरै फड्को मारिसकेको छ, धेरै क्षेत्रमा विज्ञानले धेरै फड्को मारिसकेको छ। जब यही संस्थामा प्लस टूमा पढाउँदा 12 क्लासमा science and physics and society भनेर लास्टमा च्याप्टर एउटा थियो, त्यतिखेर यसले थोरै चेन्ज गरेको छ। भन्दै गर्दा whole universe in front of eye भनेर कुरो राख्दा नि विद्यार्थीहरू सिधै उठेर यो कसरी सम्भव हुन्छ सर, होल युनिभर्स चाहिँ हाम्रो आँखाको सामने कसरी आउँछ? विद्यार्थीहरूले सिधै क्वेसन उठाउनुभयो। तर त्यतिखेर त मोबाइलको धेरै जमाना पनि थिएन, गाउँघरमा टेलिभिजन हुन्थ्यो, ठुलो 9 ब्यान्डको रेडियो हुने गर्थ्यो, मोबाइलको यति युग थिएन। तर अहिले त हामीले विश्वको सारा कुरो मोबाइलमा हेरिरहेको छ कि छैन? होल युनिभर्स, होल ब्रह्माण्ड हाम्रो आँखाको सामनेमा छ कि छैन? तर 20 वर्ष अगाडि पढाउँदा अलिकता अनौठो लागिरहेको थियो विद्यार्थीहरूलाई। तर हामीले 20 वर्ष अगाडि नै यो कुरा पढाउने गर्ने गरेका थियौँ। अहिले पनि पढाएका विद्यार्थीहरू धेरै ठाउँमा गइसकेका छ, उच्च ओहदामा पनि पुगिसकेका छ। अहिले पनि भेट्दा जुन आनन्द त्यो विद्यार्थीहरूसँग भेट्दा र रिगार्ड गर्नुहुन्छ उहाँले, त्यतिखेरको फिलिङै अर्कै हुन्छ, स्वर्गमा पुगे जस्तो हुन्छ। आफूले पढाएको विद्यार्थीलाई बाहिर जुन ठाउँमा अलि राम्रो ठाउँमा पुगेको हुन्छ र उहाँले गरेको रिगार्ड र उहाँले त्यो ठाउँमा हामी पुग्दा अथवा कुनै गुरुवर पुग्दा अनि त्यो विद्यार्थीले उहाँले मलाई फलानु ठाउँमा पढाउनु भएको शिक्षक गुरु हुनुहुन्छ त्यसरी गरेर चिन्ह लगाउँदा अर्कै फिलिङ हुन्छ, त फिलिङै अर्को हुन्छ जुन हामीले आफ्नो यहाँ यो ठाउँमा त्यो भाइब्रेसनलाई क्रिएट गर्न सक्दैन, त्यो अलग्गै भाइब्रेसन हुन्छ। त्यस कारणले यहाँका सम्पूर्ण गुरुवर्गलाई पुनः धन्यवाद दिन चाहन्छौँ कि तपाईँहरूले यो विद्यार्थी भाइ बहिनीहरूलाई राम्रैसँग सिकाउनु, पाठ पढाउनु, राम्रोसँग करिकुलम सिकाउनु भएको छ। किनभने अब सञ्जय भाइले अघि नै भन्नुभयो कि हिम्स कलेजको विद्यार्थी बडा डिसिप्लिनमा जाँचको बेला पनि एकदम राम्रोसँग लेख्ने गर्ने गरेको थियो। यसको अर्थ के? विद्यार्थीले तयारी गरेको छ, उसलाई आफ्नो करिकुलममाथि आफ्नो सब्जेक्टमाथि कमान्ड छ र त्यहाँबाट के रिफ्लेक्सन भयो भने पक्कै गुरुहरूले पढाउनु भएको छ, सरहरूले मेहनत गर्नुभएको छ भनेर बुझिन्छ। त्यहाँबाट हामी मेजर गर्छौँ। र अब थोरै हामी विज्ञानको कुरा गरिरहेका थियौँ। विज्ञानले त धेरै फड्को मारिसकेको छ, तर तैपनि हामी धेरै पछाडि छौँ। सानो उदाहरणको रूपमा स्वास्थ्यको क्षेत्रमा धेरै टेक्नोलोजीको डेभलपमेन्ट भइसकेको छ। रोबोटले शल्यक्रिया अपरेसन गर्छ अहिले, कति टेक्नोलोजी अगाडि छ। तर जति टेक्नोलोजी अगाडि भए पनि मान्छेको स्वास्थ्य त्यही रेसियोमा बिग्रिँदैछ। साइन्सको डेभलपमेन्टको के अर्थ? जति डेभलपमेन्ट भयो विज्ञानले गरिरहेको छ र त्यही रेसियोमा मान्छेको स्वास्थ्य पनि बिग्रिरहेको छ। विभिन्न नयाँ नयाँ रोगको उत्पन्न भइरहेको छ। यो के हो? मान्छेसँग अहिले धेरै आर्थिक रूपमा मान्छे धेरै सबल भइसकेका छ, तर शान्त छैन नि। पैसा त धेरै कमाइसकेको छ, तर मनमा शान्त छैन, शान्ति छैन, मनमा शान्ति छैन। ऊ अचेत हुन्छ, कतिखेर के हुन्छ, हायर ओहदामा पुगेको पदाधिकारीलाई कतिखेर अख्तियारले आएर समात्छ कि ऊ टेन्सन। पैसा त छ तर तृष्णा छ, अशान्ति छ। साइन्सले त फड्को मारेको छैन त। यो सोच्नुपर्ने कुरा छ, बुझ्नुपर्ने कुरा छ, अनुभव गर्नुपर्ने कुरा छ। हामीले धेरै महँगा महँगा घडी लगाउँछौँ, तर कामको चापमा समय हेर्ने फुर्सद छैन। महँगा महँगा घडी लगाउने त विज्ञानले त दिएको, साइन्सले त दिएको, तर समय हेर्ने कामको चपेटाले समय हेर्ने फुर्सद छैन। घरमा महँगा महँगा पलङ छ सुत्नलाई, तर राति राम्ररी निन्द्रा लाग्दैन। यो यथार्थ हो कि होइन? किन हरायो निन्द्रा? त्यसको पछाडि के कारण छ? त्यस कारणले जति जति विज्ञानले फड्को मारे पनि हामी पनि त्यति नै त्यति यसरी यसो हेऱ्यो भने पछाडितिर त गइरहेछौँ कि पहिलाको मान्छे त्यति रोगी हुँदैन थियो। अहिले कुनै व्यक्तिको एउटा घर छ, दुईटा गाडी छ, तिनवटा गाडी छ, तर घर परिवार टुक्रिँदै गइरहेको छ। ठुलो घर छ, एउटा गाडी होइन, दुईटा गाडी, चारवटा गाडी छन्, तर घर परिवार टुक्रिँदै गइरहेको छ। आखिर यो के हो? अहिले तपाईँहरू पनि केसहरू हेर्नुभएको होला, डाइभोर्सको रेट धेरै बढिसकेको छ। सबै थोक त छ, तर यो के भइरहेको छ, यसलाई हामीले कसरी बुझ्ने, कसरी फिलिङ गर्ने? यस्ता धेरै कुराहरू छन् जुन हामी यही प्रकृतिबाट लिन्छौँ र यही अनुभव गर्छौँ र यही त्यागेर जान्छौँ। अरू केही हामी लिएर न आएका छौँ न लिएर जान्छौँ, सबै यही छोडेर जाने हो। कारणले अब समय पनि धेरै भइसक्यो, भन्नुपर्ने कुरा त धेरै छ, तर आजलाई यतिकैमा म आफ्नो मन्तव्यलाई विश्राम दिँदै पुनः welcome र फेयरवेलमा सहभागी हुने भाइहरूलाई, भाइ बहिनीहरूलाई पुनः धन्यवाद दिँदै आगामी दिनको शुभकामना दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद।